मैले उहाँको घटना घट्दाखेरि चाहिँ जुन गरिमा छोरी, सबैको छोरी, हामी सबैको छोरी हो बच्चा, उसको घटना घट्ने बित्तिकै एकछिन त मलाई टेन्सनै भयो, रातभरि निन्दै लाग्यो हेर्नुहोस् यो कुराहरू सुन्दाखेरि चाहिँ, किनकि त्यही ठाउँमा त्यही जिल्लामा मेरो बच्चा पनि त्यही बस्छ होइन, पत्लाइ र सिमरा धेरै फरक छैन। त्यस कारणले गर्दा मलाई रातभरि निन्द्रा पनि लागेन। त्यतिखेर फेरि हाम्रो त्यहाँ गाउँतिर लाइन गएको रहेछ, बच्चासँग कुरा गर्न नपाउँदा म रातभरि सुतेको थिएन त्यो दिनमा। जुन त्यो हत्या गरेर के अरे बलात्कार गरेर हत्या गर्यो त्यो बच्चा 3 वर्षको नानीलाई चाहिँ होइन, त्यस्तो गर्दाखेरि चाहिँ साह्रै दुःख लागेको छ। धेरैजना आमाहरूको मन दुखेको छ र सबजनाले साथ र सपोर्ट यति दिनुभएको छ, यति दिनुभयो। यो पहिलो घटना हो होइन, यो बलात्कार गरेर चाहिँ हत्या गर्ने, आँखा निकाल्ने, त्यो बच्चालाई कति तर्प्यो होला, त्यो बच्चाले कति आमा सोच्यो होला, आमा खोज्यो होला, बाबा खोज्यो होला। त्यस्तो बच्चालाई चाहिँ बलात्कार गर्न सक्ने पुरुषहरूलाई चाहिँ यो नेपालको कानुनले चाहिँ फाँसी दिनुपर्छ भन्ने हाम्रो माग पनि थियो। र त्यसपछि गएर उहाँहरू गृहमन्त्रीसँग के बात गर्नुभयो थाहा भएन।